सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
नेपाल टेलिभिजन।
नमस्कार, कार्यक्रम सफल इलममा यहाँहरूलाई स्वागत छ। इलम, सिप र ज्ञानको सदुपयोग गरेर उद्यमी बन्नुभएका व्यक्तिहरूसँग साक्षात्कार गरिने यस कार्यक्रमको आजको श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ एक उद्यमी बुवा छोरासँग र उहाँ हुनुहुन्छ गङ्गाबहादुर शिल्पकार र उहाँका छोरा जिपेश शिल्पकार। विगत 34-35 वर्षदेखि निरन्तर काठका टाई, सजावटका सामान, उपहारका सामान, त्यो पनि परम्परागतदेखि आधुनिकसम्म बनाएर उहाँहरूले चाहिँ उद्यम सञ्चालन गर्नुभएको छ र उहाँको उद्यमको नाम रहेको छ युनिक वुडन ह्यान्डिक्राफ्ट, भक्तपुरमा रहेको छ यो। र उहाँका छोराले पछिल्लो 2-3 वर्षदेखि मात्रै यो उद्यममा चाहिँ हात हाल्नु भएको छ र बुवालाई साथ दिनुभएको छ। आउनुहोस्, आजको कार्यक्रममा हामी उहाँहरूलाई स्वागत गरौँ। गङ्गाबहादुरज्यू र जिपेशज्यू, यहाँहरू दुवैजनालाई सफल इलममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
हस्, पृष्ठभूमिका कुरा गरौँ। 34-35 वर्ष भयो यहाँले यो काठका सामानहरू भनौँ न परम्परागत ट्रेडिसनल पनि बनाउनु भयो, अब त मोडर्न उसमा पनि गइसक्नु भएको छ। पृष्ठभूमिमा कुरा गर्दाखेरि चाहिँ यहाँको बुवा हजुरबुवाहरूले सुरु गर्नुभएको यो सिपलाई चाहिँ यहाँले निरन्तरता दिनुभएको छ। कसरी यहाँ चाहिँ आकर्षित हुनुभयो यो चिजमा?
काठको काम चाहिँ अब शिल्पकारको हिसाबले पुर्खौली कामै हो यो, होइन। अनि बुवाले चाहिँ हुन त म एसएलसी पछि चाहिँ अब कलेज गएर, बिहान कलेज गएर दिउँसो चाहिँ यहीँ काम गरेको हो। अनि बुवाले दाइहरूले देखेर चाहिँ अब अरू व्यवसाय यताउता गर्नुभन्दा आफ्नै चाहिँ पुर्खौली व्यवस्थालाई नै निरन्तरता दिउँ भनेर मैले चाहिँ यसमा लागेको हो।
सिप सिक्न जाँदाखेरि चाहिँ तपाईँलाई के के चिजहरू आउँथ्यो जसले गर्दाखेरि चाहिँ म यसमा जान सक्छु भन्ने कुरो लाग्यो, पढाइ छोडेर त्यो पनि?
अरू काम भए चाहिँ अब ऊ गर्नुपर्छ, तर यो आफ्नै पुर्खौली व्यवसाय भएकोले चाहिँ मलाई यसैमा लाग्यो भने चाहिँ अलि राम्रो होला जस्तो भएर चाहिँ मैले पनि खासै चाहिँ यसैमा लागेको हो।
त के के गर्नुहुन्थ्यो तपाईँलाई याद भए अनुसार सिक्न कसरी सुरु गर्नुभयो यहाँले?
होइन, सिक्न चाहिँ अब बिस्तारै त्यो बेला चाहिँ दाइहरू बाहरू चाहिँ त्यो बाहरू खास चाहिँ विशेष गरी बार हुँदाखेरि चाहिँ झ्याल ढोका त्यो भर्याङहरू बनाउने हो खास चाहिँ। अनि त्यो बाह्रको गर्दै हेर्दै हामीले पनि चाहिँ अब दाइहरूले सबै गरेर चाहिँ खास चाहिँ मैले चाहिँ अब 46-47 सालदेखि चाहिँ सुरु गरेको हो मैले।
एसएलसी दिएपछि यहाँले पढाइलाई निरन्तरता दिनु भएन?
होइन, एसएलसी दिएर त्यो आइकम मैले पास गरेर डिप्लोमा पनि जोइन गरेरै अनि त्यो काम पनि गर्दै मैले चाहिँ निरन्तरता गरिराखेको हो।
त्यो काठको त्यो हुन्छ नि अब औजारहरू, त्यो बनाउनु पर्ने बेलामा त टुल्सहरू हुन्छ नि त्यसको चाहिँ, त्यो औजारहरू समात्न चाहिँ यहाँले सिक्यो, कहिलेबाट समात्नुभयो भन्ने याद आउँछ तपाईँलाई?
हजुर हजुर। त्यो त मैले त्यो एसएलसीभन्दा अगाडि नै देखि हो, सायद चाहिँ मैले 7-8 क्लासदेखि नै हो कि जस्तो लाग्छ मलाई चाहिँ, के एक उ त याद भएन। त्योभन्दा अगाडि 6-7 क्लासदेखि नै अलिअलि चाहिँ अब स्कुलबाट घर आएपछि चाहिँ अब बाहरूसँगै यसो हेर्दै उ गरे जस्तो लाग्यो।
हजुरबुवाले पनि गर्नुहुन्थ्यो यही चिज होइन?
हजुर हजुर हजुर।
अनि बुवामा ट्रान्सफर भयो। यहाँलाई हजुरबुवासम्मको पनि केही थाहा छ?
होइन, म हुँदाखेरि हजुरबुवा त पहिले नै बितिसक्नु भएछ।
जस्तो तपाईँहरूले सुरुमा बनाउँदाखेरि यो त यहाँले गरेको 34-35 वर्ष भयो, यहाँहरूको बुवाले गरेको त त्योभन्दा पनि धेरै पहिले, कति वर्ष भयो होला त्यो?
हजुर हजुर, त्यो अगाडि भयो। बुवाहरूले अब काकाहरूले चाहिँ भन्नुभएको थाहा पाएअनुसार चाहिँ हाम्रो बाजे जुजुबाजेहरूले चाहिँ पाँचतले भक्तपुरको पाँचतले मन्दिर छ नि, त्यो दरबार बनाउँदाखेरि नै उहाँहरूको पनि यो संलग्नता छ भनेर मैले सुनेको थिएँ कि बाहरूबाट।
5 साल त हो। यहाँको दुईवटा उद्यम छ, युनिक फर्निचर र युनिक वुडन ह्यान्डिक्राफ्ट होइन?
हजुर हजुर हजुर
युनिक वुडन ह्यान्डिक्राफ्टको त मैले देखेँ अनुसार चाहिँ यहाँको सबै त्यो मोडर्न अहिलेका सामानहरू बनाएको छ।
हजुर।
वुडन फर्निचरले चाहिँ के ट्रेडिसनल बनाउँथ्यो पहिले?
फर्निचर पनि खासै अब एउटा फर्निचर पनि हो, अनि यो पनि यो ह्यान्डिक्राफ्टमा पनि अलिअलि चाहिँ जुन अहिलेको जस्तै त्यो अलिकति फरक छ होइन, त्यो पनि यो युनिक फर्निचरबाटै बनाउने हो।
के के बनाउँदै आउनुभयो 34-35 वर्षदेखि? तपाईँले जब आफ्नो सुरु गर्छु अथवा म यसैमा लाग्छु भन्दाखेरि चाहिँ तपाईँले के के बनाउन सुरु गर्नुभयो?
हजुर। होइन, हामीले अब करिब करिब यो 47-48 सालतिर होला भक्तपुरमा चाहिँ हामी काठको टाई बनाउने फर्स्ट चाहिँ सायद हामी नै होला जस्तो लाग्छ, हामी नै हो जस्तो लाग्छ कि त्यो काठको टाई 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 हजुर।
के बनाउनुहुन्थ्यो? टाई चाहिँ? हजुर, त्यतिखेर बनाउनु भएको यहाँले?
त्यतिखेर 47, 48, 39 सालतिर होला, 48 सालतिर।
47, 48। काठको टाई चल्छ भन्ने आइडिया चाहिँ कहाँबाट आएको थियो?
होइन आइडिया चाहिँ अब खास चाहिँ त्यो बेला चाहिँ अब मैले भर्खर भर्खर सिकेको हो। हाम्रो अब मेन चाहिँ अब हाम्रो चाहिँ प्रेरणाको स्रोत भन्ने पनि दाइ ठुलो दाइ राजाराम शिल्पकारबाट मैले सबै चाहिँ प्रायः चाहिँ सबै चाहिँ उहाँबाटै सिकेको हो मैले।
के के बनाउनुहुन्थ्यो त्यतिखेर चाहिँ? टाईपछि अरू चिजहरू?
मैले टाईपछि करिब करिब 5-6 वर्ष टाई बनाइसकेपछि हामीले त्यो पुल स्नोकर पनि बनाएँ हामीले त्यो बेला, पुल स्नोकर खेल्ने पुल स्नोकर हजुर, त्यो पनि धेरै बनाएँ एक लटमा एक टाइममा चाहिँ 2-3 वर्ष जति अर्डरै हो।
पुल्स खेल्ने हो, त्यो चाहिँ के अर्डरमा बनाउनुहुन्थ्यो यहाँहरूले?
एकजना चाहिँ काठमाडौँ एकजना यस्तो बनाउनु पऱ्यो भनेर एकजना आउनुभएको थियो होइन, अनि त्यही अनुसार चाहिँ हामीले हेर्दै त्यो बेला चाहिँ नेपालमा बनाउने चाहिँ इन्डियाबाट आउँछ कि सामान, अनि त्यो हेरेर हामीले चाहिँ बनाएको हो।
के डिजाइन चाहिँ इन्डियाबाट आउने कि
होइन त्यो जुन पुल स्नोकर छ नि टेबल स्याम्पल चाहिँ अब काठमाडौँमा थियो, अनि त्यहाँ हामीले हेरेर चाहिँ हामीले पनि बनाएको हो कि।
त्यसको स्याम्पल चाहिँ? त्यो समयमा यहाँहरूले काठको सामानहरू बनाउन सुरु गर्दाखेरि चाहिँ सहज चिजहरू के थियो होइन, र चुनौतीहरू के के थिए? जस्ता र मेटेरियलका कुराहरू आउँछन् त्यतिखेर त वनहरू पनि थुप्रै थिए, काठका सामानहरू चाहिँ कहाँबाट आउँथ्यो कच्चा पदार्थहरू?
काठ चाहिँ अब त्यो गोदाममा लिएर काठ गोदामहरूमा चाहिँ त्यहाँबाट किनेर ल्याउने हो
भनेपछि नेपालमा थियो प्रशस्त काठहरू त्यतिखेर।
थियो त्यो बेला थियो। तर अहिले चाहिँ अलिकति कम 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 भएर गयो धेरै, एउटा महँगो पनि धेरै कम भएर गयो काठहरू चाहिँ।
तपाईँहरूले फर्निचर तयार गर्दाखेरि सबै हातैको काम हुन्छ अथवा मेसिनबाट पनि गराउनुहुन्छ तपाईँहरूले?
होइन मेसिनबाट पनि हुन्छ, हातबाट पनि हुन्छ। अब त्यो खाक्सी दल्ने अलिक फिनिसिङ चाहिँ हातैबाट हुन्छ, काठ चिर्ने सबै चाहिँ प्रायः चाहिँ मेसिनबाटै हुन्छ।
यो ह्यान्डिक्राफ्टका सामान अब युनिक वुडन ह्यान्डिक्राफ्टकै अहिले तपाईँको बढी मार्केटमा गइराखेको छ, विदेशतिर पनि यहाँ निर्यात गरिराख्नु भएको छ होइन?
हजुर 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 हजुर।
त्यसको चाहिँ टाइम कति, टाइम फ्रेम कति लाग्छ बनाउन?
अहिले चाहिँ खास चाहिँ हामीले अहिले बढी अहिले जुन यो टाइममा चाहिँ बढी हाम्रो चल्ने भनेको त्यो काठको काइँहरू हो। काइँ हाम्रो चाहिँ अब दिनको हिसाबले चाहिँ 200 पिस जति निस्किन्छ अहिले दिनको।
त्यतिको अर्डर भित्रै आन्तरिक बजारमै छ।
अहिले एन्ड्रोइड पनि छ, बाहिरबाट पनि अर्डर आइरहेछ हामीलाई।
अब म जिपेसजीतिर आउन चाहेँ। बुवाले त परम्परागत सामानहरूका होइन बनाउने उत्पादन गर्ने कामहरू चाहिँ गर्नुभयो। यहाँ त भर्खरै 2 वर्ष अगाडि मात्रै ब्याङ्कको जागिर छोडेर अनि भनौँ न एक हिसाबले करियरको सुरुवात गरिसक्नु भएको थियो। त्यस पछाडि तपाईँले युनिक वुडन ह्यान्डिक्राफ्ट चाहिँ सायद तपाईँकै आइडिया होला यो चाहिँ।
ब्याङ्कमा जब गर्दा गर्दा चाहिँ मलाई फ्यामिलीले साथीभाइले धेरै भन्न थाल्यो कि अब त्यत्रो आफ्नो फ्यामिली बिजनेस हुँदा हुँदा अब ब्याङ्कको जब गरेर उता जति मिहिनेत गर्दै आफ्नो बिजनेसमा मिहिनेत गरे भए त धेरै अगाडि बढ्थ्यो भनेर भन्नुभयो कि सबैले। अनि त्यस्तो भन्यो। अनि एक महिना जति चाहिँ मैले एकदम रिसर्च गरेँ कि रिसर्च गरेँ। अनि त्यो बेला चाहिँ नेपालमा त्यो लेजर इन्ग्रेभिङ भन्ने मेसिन थिएन कि, लेजरबाट हाम्रो फेसदेखि लिएर सब इन्ग्रेभिङ गर्ने हो कि, त्यस्तो थिएन। अनि त्यो हेरेर चाहिँ यहाँ के गर्न सकिन्छ कि भनेर अनि बरु पहिला ड्याडीहरूले चाहिँ ट्रेडिसनल टाइपको बिजनेस गर्नुभयो, अब चाहिँ ट्रेडिसनललाई अब मोडर्न टाइपमा युज गरेर दुवै कम्बाइन गरेर नयाँ गरौँ भनेर चाहिँ म चाहिँ यसमा लागेँ।
अनि युनिक वुडन ह्यान्डिक्राफ्टको आइडिया तपाईँकै हो?
हामी चाहिँ पहिला प्रायः स्याम्पलहरू बनाउँथ्यौँ कि, त्यति साह्रो पहिला चाहिँ मार्केट थिएन। अनि हरेक ठाउँमा हामीले यसो भिजिट गर्न जाँदाखेरि एउटा स्याम्पल छोडेर जान्थ्यो कि सबैलाई एउटा स्याम्पल, अब जे होस् हाम्रो मार्केटिङ हिसाबले नै हामी फ्री स्याम्पलहरू बाँडेर जान्थ्यौँ। अनि प्रायः हामीले स्याम्पलहरू दिने बित्तिकै सबैले कस्तो युनिक छ भनेर भन्थ्यो कि, त्यही यो सब दुई तिन अलिक धेरै ठाउँमा दिएपछि सबैले युनिक भन्न थालेपछि अब यसलाई त अब युनिकै राख्दा त राम्रो होला, अब हाम्रो पछिसम्म पनि ब्रान्ड रिकगनाइज होला भनेर अनि चाहिँ युनिक वुडन ह्यान्डिक्राफ्ट भएको।
अहिले जुन बनाइराख्नु भएको छ गिफ्टका सामानहरू, त्यसमा तपाईँले चाहिँ अहिलेको मोडर्न टेक्नोलोजीलाई फ्युजन गर्नुभएको छ तपाईँले।
ट्रेडिसनल प्लस मोडर्न गरेर अहिले चाहिँ नयाँ जे होस् अहिलेको इनोभेसन कस्तो, अहिलेको जेनेरेसन कस्तो मान्छे रुचाउँछ त्यो अनुसारको इनोभेसनहरू युज गरेर अहिले नयाँ टाइपको चाहिँ निस्किरहेको छ।
जेनजी भन्दा पनि अगाडि बढिसकेको जेनेरेसन छ, त्यो जेनेरेसनलाई कसरी क्याच गर्ने भन्ने के के बनाउनु भएको छ त अहिले तपाईँले?
अहिले चाहिँ हाम्रो प्रायः धेरै जाने भने चाहिँ हाम्रो काठको ताईहरू, ताई त पहिलादेखि गयो, अहिले चाहिँ हाम्रो काइँयोहरू गइरहेछ। अनि हाम्रो यो अब बर्थडे गिफ्टहरूमा, अब कुनै स्पेसल ओकेजनहरूमा दिनलाई हाम्रो त्यो पोर्ट्रेट गिफ्टहरू छ कि, त्यो गरेर चाहिँ अहिले चाहिँ अनि प्रायः त्यस्तो धेरै गइरहेछ। अनि फेरि हाम्रो चाहिँ अहिले हामी चाहिँ अब मैले पहिला ब्याङ्कमा मैले जब गर्दाखेरि मैले त्यहाँबाट त्यो कन्ज्युमरको बिहेभियर सिकेर चाहिँ अहिले चाहिँ त्यो उता सिकेको कुरा चाहिँ अहिले यहाँ युज गरिरहेको छौँ कि।
तपाईँ कन्ज्युमर बिहेभियरमै हुनुहुन्थ्यो त्यहाँ?
हजुर, सिएसटीमा थिएँ।
हजुर।
अनि उता जस्तो कन्ज्युमरहरूको माइन्डहरू अलिक रिड गरेर अलिक बुझेर अहिले चाहिँ यहाँ इम्प्लिमेन्ट गरिरहेको छौँ कि अहिले चाहिँ।
त के के इम्प्लिमेन्ट गरेर नयाँ नयाँ प्रडक्टहरू तपाईँले तयार गरिराख्नु भएको छ त्यस्तो छ?
प्रडक्टहरू चाहिँ मैले अब युट्युबहरू हाम्रो गुगलमा सर्च गरेर त्यो जेस एउटा स्याम्पल गरेर निकाल्नु भयो। अनि उता कन्ज्युमरले कसरी गर्ने भन्दाखेरि चाहिँ हाम्रो ब्याङ्कमा चाहिँ अब सपोज अब चेकहरू दिएपछि अकाउन्ट खोलेपछि हजुरलाई केही कमी कमजोरी छ कि भनेर इन्क्वायरीहरू गर्थे। त्यही कुरा चाहिँ अहिले मैले यहाँ युज गरिरहेको छु कि। अब प्रडक्टहरू बेचिसकेपछि 2-3 दिनपछि फोन गरेर हुन्छ कि हजुरलाई कस्तो लाग्यो, केही प्रब्लम छ भने डिफेक्ट छ भने एक्सचेन्ज गरिदिन्छु भनेर हुन्छ कि कसो गरेर कन्ज्युमर चाहिँ एट्र्याक्ट गरिरहेको छ।
अहिले जस्तो मार्केट तपाईँले हेरिराख्नु भएको छ, बजारमा अहिले एभ्रिडेको भन्नु परोस् अथवा मासिक भन्नु परोस्, कतिको टर्नओभर हुन्छ त्यसको?
हाम्रो चाहिँ अहिले मासिक चाहिँ हाम्रो कमसेकम पनि 3 देखि 4 लाख चाहिँ घटेको हुँदैन। वार्षिक चाहिँ हाम्रो फेरि अब हाम्रो फेरि यो हाम्रो जस्तै अब यो मङ्सिरतिर भयो, हाम्रो बिहेको सिजनमा चाहिँ हाम्रो पोर्ट्रेटहरू त्यो चाहिँ अहिले त्यो बेला चाहिँ अहिले हाम्रो डिमान्ड चाहिँ धेरै हाई हुन्छ।
अनि सदाबहार रूपमा चाहिँ रेगुलर डेजहरूमा चाहिँ के चिजको बढी डिमान्ड छ?
रेगुलरमा चाहिँ हाम्रो यो काइँयो जान्छ।
त्यसको चाहिँ के छ विशेषता त्यस्तो त्यो काइँयो जाने?
खास चाहिँ मैले थाहा पाएअनुसार बुझेअनुसार चाहिँ यो काइँयोले चाहिँ कपाल चाहिँ एउटा कपाल झर्दैन होइन। आजभोलि प्लास्टिकले चाहिँ धेरै नोक्सान या डिफेक्ट गरिरहेको जस्तो चाहिँ लाग्छ। एउटा चाहिँ प्लास्टिक काठको भयो भने त्यो त नेचुरलै भयो। मेन चाहिँ कपाल नझर्ने चाहिँ धेरै मान्छेको चाहिँ गुना। पहिले चाहिँ अब त्यो प्लास्टिकको चलाउँदाखेरि चाहिँ कपाल झर्ने, कपाल लटके हुने, टुट्ने त्यस्तो हुने।
टुटे
तर अहिले त्यो काठको ल्याएदेखि चाहिँ नझरेन भनेर धेरैले चाहिँ हामीले चाहिँ फिडब्याक दिइरहेछ हामीले।
त्यो ग्राहकहरूले नै फिडब्याक दिइराखेको छ, त्यही भएर तपाईँले अघि भन्नुभयो 200 जतिको डेलीको जान्छ यो भनेर।
जान्छ।
त्यो बाहेक अरू पोर्ट्रेहरू पनि यहाँहरूले बनाउनुहुन्छ क्यारे?
हजुर
त्यो पोर्ट्रेहरू चाहिँ कस्तो किसिमको समयमा चाहिँ जान्छ बढी?
पोर्ट्रेटहरू चाहिँ प्रायः अब हाम्रो बर्थडे गिफ्टहरूमा, हाम्रो स्पेसल त्यो एनिभर्सरीहरूमा, त्यो बिहेकोमा चाहिँ त्यो गिफ्ट हिसाबले चाहिँ दिनलाई चाहिँ त्यो
के यो इन्भाइरोमेन्ट फ्रेन्डली पनि हो तपाईँहरूको प्रडक्ट चाहिँ?
हजुर हजुर, हामी इन्भाइरोमेन्ट फ्रेन्डली, हामी त्यो केमिकलहरू त्यस्तो केही युज गर्दैनौँ।
हजुर हजुर फ्यामिली।
त्यो पोलिसिङहरू पनि अलि जे होस् हाम्रो हेयरले धेरै इफेक्ट नगर्ने चाहिँ युज गरिरहेको छ।
तपाईँले सुरुमा सुरु गर्दाखेरि चाहिँ एउटा आफ्नो छुट्टै सुरु गरौँ भनेर भन्दाखेरि त थोरै पुँजी त यसमा लगाउनु पर्छ नि, कति पैसा लगाउनु भएको थियो सुरु गर्दाखेरि चाहिँ?
हजुर। प्रायः चाहिँ मेसिनहरू चाहिँ अब लोकल मेसिनले नै गइरहेछ प्रायः चाहिँ। अब अर्को बाहिरबाट आउने मेसिन पनि छ होइन। त्यो धेरै करिब 5-6 लाख 7-8 लाखबाट नै सुरु गर्न मिल्छ यसलाई।
मिल्छ होइन?
हजुर हजुर हजुर
तपाईँले पनि सानैबाटै सुरु गर्नुभएको। जस्तो तपाईँले सुरुमा त जोइन्टबाट सुरु गर्नुभएको थियो कि सिङ्गल यो आफूले जस्तो युनिक फर्निचर भनेर यहाँले चाहिँ कहिले सुरु गर्नुभयो यो चाहिँ?
हजुर। युनिक फर्निचर भनेर त त्यो पनि 9-10 वर्ष नै भयो होला। हजुर
9-10 वर्षै भयो। त्यो चाहिँ तपाईँकै आफ्नै हो, पहिले चाहिँ दाईहरूसँग मिलेर गर्नुभएको थियो, अहिले पनि सबैजना यो यही पेसामा हुनुहुन्छ।
दाइ हजुर हजुर यही पेसामा छु हामी। करिब करिब अब अहिले हाम्रो चाहिँ अब हामी पनि हाम्रो परिवार सबै चाहिँ यसैमा संलग्न छु कि। हामी पनि चाहिँ अब कोही कोही हुन्छ नि साहु भएपछि काम अराउने त्यो हामी आफै ए टु जेड हामी आफैले आफै गर्ने हो। हामी पनि करिब करिब अब 14-15जना जति छ हाम्रो फ्यामिली अनि बाहिरको गरेर।
तपाईँ चाहिँ अब नयाँ पुस्ता पनि हुनुहुन्छ होइन, तपाईँले यसमा एउटा त इनोभेसन गरिसक्नुभयो होइन, यसलाई भनौँ न इम्प्लिमेन्ट पनि गरिसक्नुभयो त्यसमा। अब बजारमा जाँदाखेरि चाहिँ तपाईँले यो इन्टरनेसनल मार्केट पनि ट्याप गर्नुभएको छ, त्यो इन्टरनेसनल मार्केटको च्यानल चाहिँ कसरी ट्याप गर्नुभएको? यो उहाँबाटै तपाईँमा ट्रान्सफर भएको कन्ज्युमरहरू हो कि तपाईँले आफूले पनि एक्सप्लोर गर्नुभएको छ?
त्यो ड्याडीहरूले पहिला बनाइराख्नु भएको कन्ज्युमरहरू पनि छ। अनि अहिले चाहिँ हामीले डिजिटल मार्केटिङले गर्दा चाहिँ धेरै सजिलो गराएको छ क्या त्यो। अनि हामी डिजिटल मार्केटिङ गर्दा अब हाम्रो जस्तै इन्डियाको छ उता, अनि युकेको छ, अनि जापानको पनि अहिले 3-4 जना कस्टमर चाहिँ अहिले डिजिटल मार्केटिङ गर्दा चाहिँ बढिरहेछ।
त्यो डिजिटल मार्केटिङको लागि चाहिँ तपाईँले कुन प्लेटफर्म युज गर्नुभएको छ?
मैले चाहिँ अहिले चाहिँ हामीले पहिला चाहिँ फेसबुक युज गर्थ्यौँ, फेसबुकमा त्यति टार्गेट कस्टमर नभएर अहिले चाहिँ हामी इन्स्टाग्राममा युज गर्दैछौँ र हाम्रो वेबसाइट पनि बन्दैछ, सायद अब 3-4 दिनमै बन्छ होला।
अनि इन्स्टाग्रामबाट चाहिँ तपाईँले कन्ज्युमरहरू चाहिँ पाउनु भएको हो, अनि फेसबुकबाट भनौँ न इन्क्वायरी मात्रै भन्नुभयो, इन्स्टाग्रामबाट चाहिँ के अर्डरै पाउनु भएको हो?
हजुर हजुर। अनि हाम्रो चाहिँ अब यो एक्जिबिसनहरू पनि अब एभ्री 3-4 महिना 2-3 महिना एकचोटि एक्जिबिसनहरू भइरहेको हुन्छ। अनि हामीले हरेक यो घरेलु हस्तकला महासङ्घ, भक्तपुर चेम्बर अफ कमर्स उनीहरूले गर्दा हरेक एक्जिबिसनमा चाहिँ हामी पार्ट लिन्छौँ। त्यहाँ गएर नै हामीले धेरै त्यो बल्क कस्टमरहरू चाहिँ पाएको छौँ।
जस्तो यो एक्जिबिसन्सहरूकै कुरा गर्दाखेरि नि त्यसमा तपाईँहरूले पार्टिसिपेट गर्नुहुन्छ, त्यहाँ तपाईँहरूलाई नेटवर्किङ मात्रै हुन्छ कि त्यहाँनिर तपाईँहरूले आफ्नो प्रडक्टहरू बेचेर अर्न पनि गर्न सक्नुहुन्छ?
प्रडक्ट बेचेर अर्न पनि हुन्छ। पोहोर साल हाम्रो हस्तकला महासङ्घले गर्दाखेरि त्यहाँनिर धेरै राम्रो भएको थियो।
खर्च पनि त लाग्छ त्यो स्टलहरू लिनलाई होइन, फ्री अफ कस्ट त आउँदैन होला, त्यो आफूले तिर्नुपर्ने सबै खर्च कटाएर पनि आम्दानी पनि हुन्छ त्यहाँ।
हजुर, त्यो त तिर्नुपर्छ, खर्च गर्दा पनि आम्दानी हुन्छ।
3 दशकभन्दा बढीको लामो यात्रामा चाहिँ यो उद्योग सुरु गर्दाखेरि अथवा यो पेसामा लाग्दाखेरि अथवा यो सिप जुन हाम्रो भनौँ न कार्यक्रमको नामै सफल इलम छ, यो त सिप हो यो तपाईँको, यो सिप सिक्दाखेरि चाहिँ तपाईँले भोगेका सम्झना लायक के केही त्यस्तो स्मरणीय घटनाहरू केही छ?
हजुर, यहाँसम्म आउनलाई पनि हामीले धेरै चाहिँ अब सबैले धेरै चाहिँ मिहिनेत गरिसकेको छु क्या हामीले पनि। अरूभन्दा पनि मैले चाहिँ याद भएअनुसार जुन हाम्रो त्यो कोरोना अगाडि छ नि, कोरोनाको 2-3 वर्ष अगाडि हाम्रो युकेमा करिब करिब वर्षको चाहिँ 12-13 लाखको टाई, काठको टाई मात्र जान्छ कि। अनि हामीले चाहिँ कोरोनाभन्दा अगाडि 2 वर्ष अगाडि, अब 3-4 वर्ष अगाडि धेरै अब करिब करिब हाम्रो जुन क्रिसमस अगाडि त भ्याउने उसको अर्डर चाहिँ पुरा गर्नै नसकिने के। अनि चाहिँ ल यसपालि पनि गर्नुपर्छ भने कोरोनाको ठ्याक्क अगाडि चाहिँ हामीले करिब करिब 12-13 लाखको चाहिँ सामान स्टक बनाएँ के। त्यो कोरोनाले गर्दाखेरि त्यो सामान चाहिँ अहिलेसम्म पठाउनु पाएर सकिरहेको छैन, पुरा अहिलेसम्म छ।
अहिलेसम्म रहिरहेको छ
हाम्रो युके युनियन ज्याक भनेर युकेको टाई एउटा मात्र हामीसँग करिब करिब त्यही सेम त्यही डिजाइन त्यही साइज चाहिँ 2000 पिस त अहिले स्टक छ हामीसँग।
त्यो मार्केटमा, अब त्यतिकै जाँदैन भने
त्यो त त्यो त्यतिकै जाला जस्तो लागेन अब त। करिब करिब अब हाम्रो रेटको हिसाबले गऱ्यो भने 8-10 लाखको सामान चाहिँ त्यत्तिकै हाम्रो चाहिँ गोदाममा चाहिँ ठन्किरहेछ।
त्यस्तो घटना फेरि दोहोरियो कि दोहोरिएन?
त्यो पछि चाहिँ खासै चाहिँ त्यति डढिएन।
भूकम्प आएको बेलामा
भूकम्प आएको बेलामा पनि खासै हामीले चाहिँ फरक त त्यति परेन।
राजनीतिक उतार चढाव पनि त्यतिखेर तपाईँले गरेको जर्नीमा त धेरै भएको थियो नि त देशमा होइन, उथल पुथलै भएको थियो, त्यतिखेर पनि तपाईँको उद्योगलाई केही फरक पारेको थिएन?
हजुर हजुर, अनि खासै चाहिँ हामीले चाहिँ अब मैले थाहा पाए जाने अनुसार चाहिँ हामी आफै खट्ने भएर चाहिँ खासै हामीले चाहिँ फरक त्यति परेन
रोजगारीमा पनि राख्नु भयो होला नि मान्छे, एक्लैले त सम्भव छैन, फ्याक्ट्री नै छ तपाईँको भक्तपुर सल्लाहगारीमा होइन, कतिजनालाई राख्नु भएको छ रोजगारी?
छ। हजुर,
हाम्रो 17 जना छ।
17 जनालाई। बजारको कुरा गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउँदाखेरि चाहिँ कुन च्यानल तपाईँहरूले प्रयोग गर्नुहुन्छ?
अन्तर्राष्ट्रियमा चाहिँ हाम्रो पहिला हाम्रो उता मेन कन्ज्युमर हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई अर्डर दिनुहुन्छ। अनि उहाँको चाहिँ अब यो एजेन्ट हुनुहुन्छ कि, एजेन्ट उता थमेल उता कहाँ कता हो, उहाँ चाहिँ एजेन्ट हुनुहुन्छ। अनि उहाँले त्यो जुन त्यो कन्ज्युमरले हामीले सामान लिनुहुन्छ, उहाँले चाहिँ हाम्रो मात्रै लिनुहुन्न कि, हाम्रो चाहिँ नेपाल हामी जस्तै यो म्यानुफ्याक्चर 3-4वटा हजुर
ह्यान्डिक्राफ्ट्सका
ह्यान्डिक्राफ्ट
ह्यान्डिक्राफ्टसँग लिनुहुन्छ। अनि हामीले चाहिँ उसको एजेन्टलाई हालिदिने हो कुरियरमा। अनि उसले चाहिँ ट्याक्सहरू तिरेर हाम्रो सरकारलाई के के तिर्नुपर्ने हो सब त्यो तिरेर चाहिँ अनि उसले चाहिँ उता पठाइदिने।
अन्तर्राष्ट्रिय बजारमा तपाईँहरूको अहिले जापान,
जापान छ, युके छ।
हजुर, पेमेन्ट चाहिँ सजिलै आउँछ अन्तर्राष्ट्रिय बजारमा गएको सामानहरूको?
पेमेन्ट त अहिले ठिकै भइरहेको आउनु त अहिले हाम्रो यस्तै 15-20 दिनमा आउनु, तर रेगुलर यस त्यस्तो चाहिँ के भएको छैन, आउनु चाहिँ आउँछ।
अहिलेसम्म चाहिँ आइराखेको छ। आन्तरिक बजारमा र बाह्य बजारमा तपाईँहरूले कतिको सप्लाई गर्नुहुन्छ?
अहिले त यो हाम्रो कोरोना पछि अहिले त अहिलेको ट्रेन्डमा चाहिँ गो लोकल भन्ने ट्रेन्ड भएको भएर प्रायः चाहिँ अहिले नेपालमै धेरै गइरहेछ, नेपाली मार्केटमै धेरै अहिले भ्याइ नभ्याइ गरेर गइरहेछ। दिल्ली
नेपाली बजारमा के के चिजहरू कति कति गइरहेछ? एउटा त काइँयो भन्नुभयो, त्योभन्दा बाहेक अरू गिफ्ट
हजुर हाम्रो यो पोर्ट्रेटहरू छ, अनि हाम्रो चपस्टिकहरू, यो हाम्रो चपिङ
अनि किरिङहरू भयो,
काठको के
बोर्डहरू, किरिङहरू, इयरिङहरू धेरै हामीसँग मोर देन 80-90 थरीको हाम्रो प्रडक्टहरू।
काठ किरिङ, एरिङ भयो।
प्रडक्टहरू छ, त्यो सबै आन्तरिक बजारमा गइरहेछ, कहाँदेखि कहाँसम्म पुग्छ यहाँनिर?
हजुर हजुर, अहिले त हाम्रो यो यहाँको नेपालको मेन भने चाहिँ उता हाम्रो झम्सिखेल एरियामा हो। अनि त्यो पछि पोखरा छ, चितवन छ, बुटवल छ, अनि जस 77वटा जिल्लामा कमसेकम पनि 50वटामा त गइरहेको हुन्छ।
रोजगारी 17 जनालाई दिनुभएको छ यहाँले, त्यो के रेगुलर बेसिसमै जो उसमै हो भन्नाले नियमित का उसमै हो, फ्याक्ट्रीमै आएर काम गर्ने 17 जनालाई?
हजुर, फ्याक्ट्रीमा आएर।
यस्तो यो कुनै फ्याक्ट्रीमा आउने 4-5 जना छन्, अनि अरू चाहिँ हाम्रो उहाँले अब उहाँहरूको त्यो हाम्रो यो ठेक्का भन्छ नि, ठेक्का बेसिसमा हो क्या। अहिले यति सामान तपाईँले यति सामान बनाउनु, हामी त्यति लिन्छ, त्यो अनुसारको हामीले तपाईँलाई यति पैसा दिन्छौँ भने ठेक्का लिनु।
ठेक्कामै दिनुभयो भने पनि पिस वाइज दिनुहुन्छ होला होइन?
हजुर,
अनि एउटा व्यक्तिले म्याक्सिमम मेहनत गर्यो भनेदेखि चाहिँ एक महिनामा कति अर्न गर्न सक्छ?
अनि फेरि हाम्रो प्रडक्टमा चाहिँ एकजनाले सबै बनाउँछ भने चाहिँ बनाउनु मिल्दैन कि, हाम्रो चाहिँ एकजना मान्छे एउटा पार्ट एउटा पार्ट गरेर लास्टमा चाहिँ अनि फिनिसिङमा आउने हो कि। त्यही भएर उहाँले अनि त्यो हाम्रो प्रडक्ट अनुसार उहाँको क्वालिटी अनुसार चाहिँ हामीले पेमेन्ट गर्ने हो।
त्यही पनि एउटा हुन्छ नि, न्यूनतम यो व्यक्तिले चाहिँ एउटा यो सामान बनाउने व्यक्तिले चाहिँ न्यूनतम यतिसम्म चाहिँ कमाउन सक्छ
कमसेकम उसले न्यूनतम एक दिनमा उसले कमसेकम पनि 2500-2000 त उसले कमाइरहेको हुन्छ।
एक दिनमा, भनेपछि महिनाको 50-60 हजार रुपियाँ कमाउन सक्छ।
हजुर हजुर।
भनेपछि अब यसको लागि सिक्नु चाहिँ के पर्यो त? यो जस्तो कुनै व्यक्तिले म रोजगार यसैमा काम गर्छु, म पनि यो सिप सिकेर रोजगार स्वरोजगार बन्छु अथवा काम गर्छु भनेर भन्यो भनेदेखि चाहिँ के सिक्नुपर्छ?
पहिला चाहिँ यो हाम्रो काममा चाहिँ पहिला हामीले यो काममा चाहिँ अब हाम्रो धुलोहरू धेरै आउँछ, त्योदेखि चाहिँ अलिक इरिटेट मान्नु भएन कि ए यो यस्तो हामीले चाहिँ अब काम गर्दा चाहिँ जिउहरू अलि त्यो हाम्रो एप्रोनहरू लाएर अलि फोहोर चाहिँ त्यो काठको धुलोहरू उठ्छ, त्यो चाहिँ यो काठको यस्तो यो फोहोर छ, यस्तोमा चाहिँ काम गर्दैन भन्नु भएन भने चाहिँ यो यसमा नि मजाले गयो, मजाले।
त्यो सिप जस्तो सिक्नु पर्यो भनेदेखि नि, किरिङै बनाउनु पर्यो भने पनि एउटा सिप त सिक्नुपर्छ होला नि त, होइन?
हजुर हजुर हजुर।
त्यो चाहिँ कसरी सिक्न सकिन्छ? कोही रहलाई लिएर आएर तालिम पनि दिनुहुन्छ कि?
तालिम त एक दुईचोटि त दिएको छु, तर अहिले चाहिँ त्यति चाहिँ तालिम चाहिँ दिने गरेको छैन।
काम गर्नलाई तयार कामदारहरू चाहिँ पाइन्छ तपाईँहरूको यो?
तर आजभोलि चाहिँ कामदार पाउनु पनि गाह्रो छ कि। अब नयाँ भयो भने त हामीले अब यसो यसो गरेर हामीले भनेर उसले उ गरेर चाहिँ सिकाउने हो, तर आजभोलि कामदार पाउनु पनि धेरै गाह्रो छ। प्रायः चाहिँ सबै चाहिँ विदेश यताउताको उ नै भएर अलिक गाह्रै छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ।
हजुर
अन्तिममा चाहिँ जस्तो यो कार्यक्रमको मार्फतबाट यहाँलाई केही भन्न मन लागेको छ भनेदेखि छोटो म्यासेज।
हजुर। प्रायः चाहिँ अब यो युवाहरू चाहिँ अब बाहिर जाने चाहिँ लहर चलेको छ होइन। मेरो विचारमा यहाँको मेरो बुझाइअनुसार चाहिँ हाम्रो सामानमा पनि छ नि अलिकति चाहिँ काठको सामानमा पनि अलिकति चाहिँ गहिरिएर डिजाइन यताउता गऱ्यो भने चाहिँ नयाँ नयाँ चाहिँ प्रडक्ट चाहिँ निस्किने रहेछ क्या। हाम्रो टोक्का जुन काइँयो पनि त्यस्तै त्यस्तै हो, अलिकति त्यसलाई सोचेर अब प्लास्टिकको मान्छेले अघि भने जस्तै प्लास्टिक चाहिँ धेरै उ नगरौँ जस्तो भएर चाहिँ सोचेर चाहिँ त्यो निस्क्यायो हो। अलिकति नयाँ अब त्यसैलाई पनि नयाँ तरिकाले सोच्यो भने चाहिँ धेरै चाहिँ उ गर्न सकिने रहेछ, सम्भावना धेरै छ।
सम्भावना छ यसको स्कोप यो उद्योगको। तपाईँ अब ब्याङ्कको जागिर छोडेर बुवानिर आउनुभयो, के सोचेर तपाईँ आउनुभयो जबकि युवाहरू त विदेशमा सम्भावना छ भन्छन्?
यो अहिलेको यो ट्रेन्ड भने चाहिँ प्रायः मान्छे सब बाहिर गइरहेछन् कि। अब म पनि उता बाहिर गएँ, म नि अर्को फिल्डतिर गएँ भने यो अब हाम्रो यो पुर्खौँदेखि सजाएर त्यत्रो मिहिनेत गरेर आइरहेको यो हराउला कि भनेर त्यही सोचले अब केही अब बरु बाहिर जाने मिहिनेत अरू ठाउँमा गर्ने मिहिनेत त मैले आफ्नै गरेँ भने चाहिँ अब यो पछिसम्म मेरोको तलको जेनेरेसन पनि त हाम्रो अब यो यस्तो हेर्न पाउँछ भन्ने चाहिँ मैले चाहिँ अब यही अगाडि बढाइरहेको छु।
अनि तपाईँले चाहिँ म्यासेज दिनु पर्यो भनेदेखि चाहिँ युवा पुस्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब बाहिर मात्रै गएर बाहिर गर्ने, बाहिर उता गएर जाने मिहिनेत दुःख नेपालमै गऱ्यो भने त नेपालमै गर्न सकिन्छ भनेर भन्न चाहन्छु।
भविष्य छ, तपाईँले यसलाई चाहिँ कहाँ पुर्याउँछु भन्ने सोच्नु भएको छ त?
मैले त यसलाई अब नेपालमा अब उता युके जापानमा अब पुरै पुरै हाम्रो ग्लोबलाइजेसनमै गएर जे होस् अब यो नेपालको पनि नेपालको हाम्रो युनिक ब्रान्ड भन्ने चाहिँ प्रायः सबैले चिनोस् जस्तो चाहिँ लाइक चिनोस् जस्तो चाहिँ बनाउनु खोजिरहेको छु।
सफल इलममा आइदिनु भयो र यहाँहरूले आफ्ना उद्यमका बारेमा जानकारी दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
दर्शकवृन्द, कार्यक्रम सफल इलमको आजको समय सकिएको छ। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको बारेमा यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको हामी अपेक्षा राख्दछौँ। यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम महाशाखा, नेपाल टेलिभिजन, सिंहदरबार, काठमाडौँ र यहाँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ safalilam1@gmail.com मा। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण प्राविधिक टिमलाई बिदा दिनुहोस्। नमस्कार।